ल, यो क्वेसनमा हेर्नुभयो भने के भनेको छ भने an excavation of 4 meter deep is to be carried out, हैन? कस्तो खालको सोइलमा भन्दाखेरि कोहेसनलेस सोइलमा। अहिलेसम्म हामीले गरेको त त्यो कोहेसनलेस सोइलकै केस मात्रै हेरिरहेछौँ। अनि त्यसपछि क्यान्टिलिभर सिट पाइलहरू चाहिँ युज गरेको छ अरे। अनि यसमा चाहिँ अब योभन्दा अगाडिको क्वेसनमा हामीले हेर्दाखेरि चाहिँ ग्राउन्ड वाटर टेबलको कुरा यस्तो थिएन। अब यसमा चाहिँ ग्राउन्ड वाटर टेबलको कुरा आयो, होइन? अनि bulk unit weight of sand चाहिँ कति छ त भन्दाखेरि 18 kilo newton per meter cube। र त्यसपछि त्यो चाहिँ वाटर टेबलभन्दा माथि र वाटर टेबलभन्दा तल चाहिँ 21 kilo newton per meter cube भनेर चाहिँ युनिट वेट दिएको छ। त्यसपछि फ्रिक्सन एङ्गल भनेर चाहिँ 30 डिग्री दिएको छ है। अब त्यसपछि चाहिँ के क्यालकुलेट गर्न भनेको छ भन्दाखेरि वाटर टेबलभन्दा तल र ड्रेज लाइन भन्दा तलको चाहिँ सोइलको प्रोपर्टी एउटै छ भनेर पनि लेखिदिएको छ। र determine the required depth of embedment, होइन? त्यो भनेको रिक्वायर्ड डेप्थ अफ इम्बेडमेन्ट भनेको हामीले त्यही डीको भ्यालु निकालेर 1.4ले मल्टिप्लाई गरेर आएको भ्यालु क्यालकुलेट गरिदिनुहोस् भनेर भन्यो है। त्यो डेप्थ अफ इम्बेडमेन्ट चाहिँ कति चाहिन्छ भनेर। अब त्यसपछि यदि हामीले चाहिँ यो क्वेसनमा सबैभन्दा सुरुको उद्देश्य भनेकै के बुझ्नुहोस् भने के र केपी चाहिँ निकालिदिइहाल्नु होला है। अब यहाँनिर 30 डिग्री दिएकोले गर्दाखेरि मैले के पनि निकालिदिएँ, केपी पनि निकालेँ, जुन भनेको 1/3 र 3 आयो है। त्यो चाहिँ निकालिदिइहाल्नु होला। अब के बुझ्नुपर्छ भन्दाखेरि यसमा तपाईँलाई क्वेसनले दिएको यस्तो हो, होइन? र यो 4 मिटर दिएको छ। त्यो भनेको मैले भने नि एक्जाभेसन कति गर्नुपर्ने छ, 4 मिटर, यति खनेर फाल्नुपर्ने हो, त्यही भएर 4 मिटर क्वेसनले दिएको हो है। अनि डेप्थ अफ इम्बेडमेन्ट यो डी क्यालकुलेट गर्न भने हो, यो डेप्थ अफ इम्बेडमेन्ट भनेर। अब तपाईँलाई दिएको भनेको स्थिति यस्तो हो। यसमा के दिएको छ त भन्दाखेरि अब वाटर टेबल दिएको छ, वाटर टेबल दिएको छ। वाटर टेबल चाहिँ कति मिटर तल दिएको छ त भन्दाखेरि चाहिँ 2 मिटर, होइन? 2 meter from the top of supporting soil भनेपछि 2 मिटर तल चाहिँ वाटर टेबल छ। 2 मिटर तल वाटर टेबल हुने बित्तिकै वाटर टेबलदेखि ड्रेज लेभल बिचको पनि ग्याप कति हुने भयो? यही 2 मिटर बराबरको हुने भयो है।
2 meter.
ल, अनि वाटर टेबल भन्दा माथि unit weight 18 kilo newton per meter cube छ, तल कति दिएको छ? 21 किलो न्युटन पर मिटर दिएको छ हो।
21.
अब हामीले चाहिँ सिम्प्लिफाइड मेथडबाट सल्भ गर्न त भन्यो, तर अहिलेको जस्तै प्रेसर डिस्ट्रिब्युसन हुन्छ भन्ने कुरा जरुरी छैन। किन जरुरी छैन भन्दाखेरि त अब यहाँनिर त वाटर Table आएको केस छ, होइन?
Water.
ठिक छ। भनिसकेपछि के भयो त भन्दाखेरि अब हामीलाई चाहिँ प्रेसर डिस्ट्रिब्युसन बनाउनको लागि चाहिँ अब हामीले नै कहाँ कहाँ कति कति हुन्छ भनेर आफैले के गर्नु पर्यो, क्यालकुलेट गर्दै जानु पर्यो, ठिक छ। अब त्यो क्यालकुलेसन गर्नतिर लागौँ। अब जस्तो यो प्रेसर डायग्रामको लागि मैले एक्टिभ साइडमा हेरेँ है। एक्टिभ साइड भनेको मैले यो साइडमा हेर्ने भएँ। यो साइडमा हेर्दाखेरि चाहिँ एट ए ड्यास भनेर हेरौँ, यो पोइन्टमा हेरौँ। त्यो पोइन्टमा त टोटल स्ट्रेस पनि जिरो हुने भयो, पोर वाटर प्रेसर पनि जिरो हुने भयो, इफेक्टिभ स्ट्रेस पनि जिरो हुने भयो। किन त भन्दाखेरि त्यो पोइन्टमा त माथिबाट लोड दिएर त्यसलाई प्रेसर दिने त केही पनि छैन नि, होइन? यो नै सबैभन्दा टप नै यही हो, योभन्दा माथि त केहीको लेयरले यसलाई प्रेसर दिने स्थिति छैन भन्ने बित्तिकै total stress zero. Pore water pressure किन जिरो भयो भन्दाखेरि यो लेयरभन्दा माथिपट्टि के छैन, वाटरको कुनै पनि लेयर छैन जसले गर्दाखेरि प्रेसर दियोस्। अथवा यो क्वेसनमा क्यापिलरी राइज भनेर पनि बनेको छैन। यदि क्यापिलरी राइज भएको स्थिति थियो भने यहाँनिर वाटर टेबल भए पनि अपोजिट डिरेक्सनमा के लिन सकिन्थ्यो, हामीले पोर वाटर प्रेसर लिन सकिन्थ्यो। त्यो स्थिति पनि यो क्वेसनले बनेको छैन। त्यही भएर पोर वाटर प्रेसर पनि के भयो यो केसमा, जिरो नै भयो। र इफेक्टिभ स्ट्रेस भनेको त के हो त भन्दाखेरि यही total stress minus pore water pressure हो, अथवा सिग्मा माइनस you हो, जुन गर्ने बित्तिकै हामीले के पाउँछौँ, जिरो पाउँछौँ, ठिक छ। एट ए ड्यासमा निकालेको त खासै गाह्रो कुरा छैन, बुझ्न पर्ने हो है। बुझिन्छ नि होइन?
बुझिन्छ सर।
ए ड्यास पछि अब हामी केमा जाउँ भन्दाखेरि एट एमा जाउँ। एमा जाँदाखेरिको स्थिति के छ त भन्दाखेरि अब हामी यो पोइन्टमा पुग्यौँ है, यो एमा पुग्यौँ। एमा पुग्दाखेरि अब टोटल स्ट्रेस के हुने भयो भन्दाखेरि त यो लेयर हो, यो लेयर बराबरको सोइलले त यसमा प्रेसर दिने भयो नि त।
Gamma into 2.
जुन भनेको के हो त भन्दाखेरि प्रेसर भनेको हामीले सिम्पली भन्ने हो भने गामा इन्टु एच है। गामा इन्टु एच भनेपछि मैले कति लेख्ने भयो, 18 इन्टु 2 लेख्ने भयो, जुन भनेको कति भयो, 36 भयो, ठिक छ। अब पोर वाटर प्रेसर त के छ भन्दाखेरि यो लेयर भन्दा माथि त छैन होइन, यो लेयर भन्दा माथि त छैन भनेपछि वाटरको लेयरले प्रेसर दिने कुरा भएन। अनि हामीले के भनेको छौँ? At free surface pore water pressure equals to zero भनेर सोइल मेकानिक्समा पढेको कुरा हो। र you equals to zero भयो। सिग्मा ड्यास भनेको सिग्मा माइनस you गर्नुभयो भने 36 kilo newton per meter square पाउने भयौँ। त्यस्तै गरी अर्को कुरा, अब मैले यो डायग्राम बनाएँ। मैले 36 के किन लेखेँ भन्दाखेरि हामीले त कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसरले त मल्टिप्लाई गर्नु पर्यो नि त एक्टिभ साइडमा भनेर है। त्यही भएर मैले के लेखिदिएको मात्र हो। जुन के हामीले क्यालकुलेट गरिसकेका छौँ, जुन भनेको 1/3 बराबर छ। त्यस्तै गरी एट ओ भनेर अब मैले निकाल्नु पर्यो। अब मैले सिधै यो बीमा अनि त्यसपछि अरू इन्टरमिडिएट पोइन्टमा निकाल्न खोजिनँ। किन? अब जे जे फरक पार्नुपर्ने जे कुरा थियो, त्यो यहाँ सकिसक्यो नि त एक्टिभ साइडमा, होइन? यही वाटर टेबलले फरक पार्ने त हो हाम्रो डायग्रामलाई। त्यसपछि त अब सोझै कसरी जान्छ, एउटै तरिकाले जाने त हो, होइन? बिचमा त्यस्तो चेन्ज ल्याउनु पर्ने कुनै स्थिति थिएन। त्यही भएर म एकैचोटि कतिमा पुगेँ? ओमै पुगेँ। त्यो भनेको यो बेस अफ the wall अथवा इन्ड अफ the वालमा पुगेँ। मैले सिग्मा निकाल्दाखेरि के गर्छु त भन्दाखेरि तपाईँले हेर्नु भने 18, होइन? ठिक छ, 18 इन्टु 2, त्यो त पहिले हुने नै भइहाल्यो यहाँसम्म आइपुग्दा।
Plus 21 into
plus 21 into यो डेप्थ बराबर त्यो डेप्थ भनेको डी प्लस टू। त्यही भएर मैले के लेखेँ? 21 into d plus two लेखेँ। ठिक छ, बुझिन्छ यतिसम्म है? ल।
Yes sir.
Sir.
अब त्यसपछि पोर वाटर प्रेसर निकाल्नु पर्यो। त्यो भनेको यु हो। अब तपाईँहरूले जाँचमा 9.81 लिएर गरे पनि भयो। मैले चाहिँ सजिलोको लागि कति लिएर गरिदिएँ? 10 नै लिएर गरिदिएँ है। त्यो लिँदाखेरि taking unit weight of water, gamma W equals to 10 kilonewton per meter cube भनेर चाहिँ लेखिदिनु होला। ठिक छ। ल, अब 10 into two plus d गरेँ। अब 10 into two plus d गर्दाखेरिको चाहिँ के भयो त? पोर वाटर प्रेसर भयो। त्यो भनेको गामा डब्लु इन्टु एच त हो नि। एच यो केसमा कति हो? त्यही टू प्लस डी हो। त्यही भएर 10 into two plus d गरेँ। अब मैले सिग्मा ड्यास निकाल्ने हो भने कति हो त? सिग्मा माइनस you हो। सिग्मा भनेको कति छ? 36 plus 21 d plus two। U कति छ? 10 times two plus d plus two भनेपछि कति आउने भयो त भन्दाखेरि 36 plus 21 minus 10 भनेको 11 डी प्लस टू। बुझिन्छ? अब मैले फिगर बनाएँ भने यस्तो हुने भयो है। अनि मैले केले मल्टिप्लाई गर्दै? केले मल्टिप्लाई गरिदिएँ है। केले किन मल्टिप्लाई गरिदिएको? यो पनि एक्टिभ साइडतिर छ, त्यही भएर मैले एक्टिभ अर्थ प्रेसर कोफिसियन्टले चाहिँ के गरिदिएको? मल्टिप्लाई गरिदिएको भन्ने कुरा हो। ठिक छ, यहाँसम्म बुझिन्छ?
Yes sir.
त्यो लाइनिङ बनेको एकछिन बुझाइदिनु न, लाइन जुन यम ई र ए ड्यास यममा गरेको।
एमई। अनि यो त अब प्रेसर डायग्राम त्यही अनुसारले बनाउँदै जानु पर्यो नि त। जस्तो यहाँनिर 36 आयो भनेपछि 0देखि 36सम्म पुऱ्याएको मात्रै हो। यो भनेको 36 के बराबरको। त्यस्तै गरी यो अब एमबाट यहाँ 36 केबाट त हामी कतिमा पुग्यौँ भन्दाखेरि 36 plus 11 times d plus टूमा पुग्यौँ नि त। त्यही भएर हामीले चाहिँ प्रेसर डायग्राम अब यसरी बढेको देखाइदिएको मात्र हो। ठिक छ, किनभने एमा हेर्नु भने 36 बराबरको हुने रहेछ, ओमा हेर्नुभयो भने 36 plus 11 d plus two बराबरको हुने रहेछ। त्यही देखाएको मात्र हो। बुझिन्छ? यदि सिम्प्लिफाइडमा यदि वाटर हजुर।
सर। The way के अरे, the soil below the water table and below the drainage level भनेको छ नि, have similar properties भन्नाले चाहिँ यसमा के बुझाउँछ?
गामा एउटै छ दुइटैको।
गामा एउटै छ कि।
अनि त्यसो भए हामीले बी भन्दा तलको लागि किन गामा 18 लिएनौँ त्यसो भए?
बी भन्दा तलको लागि गामा एउटै लिइरहेको छौँ त, होइन र? त्यही भएर त 21 into d plus two गर्न पाइयो नि, होइन र?
सर, होइन, यहाँ ए मैले ए
है। ल, ठिक छ। यो 36 plus 11 d plus two के हामीले लेख्यौँ। अब त्यसपछि हाम्रो एक्टिभ साइडतिरको डायग्राम सक्यो। अब हामी प्यासिभ साइडतिर जाउँ। प्यासिभ साइडतिर यदि अब सुरु हुने भनेको यो बीबाट हो। बीमा हेर्नुहुन्छ भने के हुन्छ त भन्दा सबै जिरो हुन्छ। किन? यसमा पनि त योभन्दा माथिपट्टि यो साइडमा प्रेसर दिने केही छ र? छैन। यो त सबै माटो खनेर पालेको, एक्जाभेट गरेको हो, होइन? त्यही भएर टोटल स्ट्रेस जिरो भयो। अनि त्यसपछि पोर वाटर प्रेसर पनि के भयो?
जेरो।
जेरो। सिग्मा ड्यास पनि के भयो? जेरो है। यहाँ त हाम्रो त डायग्राम त यहीँ हामी त इनिसियली यहीँदेखि नै सुरु गर्छौँ, ठिक छ है। अब त्यसो भए एट ओ भनेर तपाईँले यदि हेर्नुभयो भने, एट ओ भनेर हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि ल हेर्नुहोस्, ओमा जाँदाखेरि त तपाईँको के हुने भयो त?
21 into D.
21 into D होइन? प्रेसर त यति बराबरको माटोले त दिने भयो, त्यो भनेको 21 टाइम्स डी भयो। यु भनेको के छ त भन्दाखेरि pore water pressure. Pore water pressure कति लिने भयौँ हामीले? 10 टाइम्स डी लिने भयौँ होइन?
10 times.
र सिग्मा ड्यास कति हुने भयो? सिग्मा माइनस you हुने भयो, जुन भनेको कति भयो त भन्दाखेरि 11 D KN per kilonewton per meter square हुने भयो। र यदि हामीले यो डायग्राम बनायौँ भने हामीले पाउने डायग्राम भनेको यस्तो हो। ठिक छ, बुझिन्छ यतिसम्म? यो डायग्राम बनेकोसम्म बुझिन्छ?
सर यता प्यासिभतिर यो पोर वाटर टेबलले केही फरक पार्दैन?
Yes sir.
हो है, ल ठिक छ, तपाईँले सोधेको क्वेसन एकदम ठिक छ है। यदि मैले चाहिँ यो क्वेसनमा चाहिँ के लेख्थेँ भने नि 8 बी भनेर मैले क्यालकुलेट नगरेको भए पनि हुन्थ्यो कि है। जस्तो तपाईँले भने जस्तो कस्तो गरिदिँदा पनि हुन्छ भने रोक्नु है। ल 8 बी भनेर यो कुरा यस्तो गरौँ, ठिक छ। अब हामी च्याप्टर 6 मा पढे जस्तो तपाईँले भने जस्तै नै जाने हो भने के गर्न सकियो त भन्दाखेरि मैले चाहिँ के लेख्छु त भन्दाखेरि सिग्मा है, सिग्मा अथवा मैले टोटल स्ट्रेस भनेर लेखेँ। टोटल स्ट्रेस भनेको केले दिन्छ भन्दाखेरि यति वाटरको लेभल योभन्दा माथि छ नि त, वाटरको लेभल योभन्दा माथि छ भने टोटल स्ट्रेस भनेको त्यो वाटरको 2 मिटरको लेयरले पनि दिने भयो। त्यो भनेको 10 into 2 equals to 20 होइन, 20 kilo newton per meter square है। बुझ्दै हुनुहुन्छ नि विकास
हजुर सर।
है? ल, अनि त्यो अवस्थामा pore water pressure पनि कति हुने भयो? त्यही वाटरकै लेयर 2 मिटरकोले दिने भयो, त्यो भनेको पनि कति हुने भयो? 20 kilo newton per meter square है।
20।
अनि लास्टमा आखिरमा इफेक्टिभ स्ट्रेस चाहिँ कति नै हुन्छ त भन्दाखेरि
0.
20 माइनस 20 बराबर 0 नै हुन्छ है। त्यो अघि मैले लेखेको कुरालाई एभोइड गरिदिएर यो एक्सप्रेसन लेखे पनि हुन्छ होइन। त्यसमा चाहिँ अब मैले सिधै इफेक्टिभ स्ट्रेस जिरोको केस मात्रै गरेँ, टोटल स्ट्रेस पनि मैले कन्सिडर नगरे जस्तो गरेर, तर तपाईँले भनेअनुसारले टोटल स्ट्रेस यसरी कन्सिडर गरेर देखाइदिएकै राम्रो।
हजुर।
मैले गरेको हिसाबले चाहिँ सोझै इफेक्टिभ स्ट्रेस जिरो लेख्नुभयो भने चाहिँ रङ हुँदैन, तर टोटल स्ट्रेस जिरो र पोर वाटर प्रेसर जिरो चाहिँ नलेखेकै राम्रो। यसरी नै 20 20 निकालेर जिरो क्यालकुलेट गरिदिएकै ठिक छ है। है
सर तर त्यो लेभलको माथि त माटो नै छैन त नि, कसरी लेख्नु total stress?
हस्।
Total stress माटोले मात्रै दिन्छ र यो 10 इन्टु 2 भनेको त मैले त वाटरले दिएको लेखेको हो नि, माटोले दिएको लेखेको होइन नि।
खाली ठाउँमा वाटर छ कि यतापट्टि मात्रै वाटर छ?
हो, अब हेर्नु है, टोटल स्ट्रेस अब जस्तो त्यसरी हेर्दाखेरि चाहिँ अनि त्यही अघिको एक्सप्रेसनले चाहिँ तपाईँले भनेको जस्तोको हिसाबले हेरिन्छ है। अघि तपाईँले भनेको हिसाबले चाहिँ हेर्ने हो भने टोटल स्ट्रेस पनि जिरो, पोर वाटर प्रेसर पनि जिरो र इफेक्टिभ स्ट्रेस पनि जिरोको केस आयो। किन भन्दाखेरि हामीले हेर्दाखेरि त यो ड्रेज लेभलभन्दा माथिपट्टि त पानी हुँदैन नि त, यो त एक्जाभेट गरेर फालिदिएको पार्ट हो।
हुँदैन।
तर के थाहा पानीको लेभल चाहिँ यतापट्टि पनि वाटर लेभल चाहिँ छ कि होइन, पानी चाहिँ ड्रेज लेभलभन्दा यतापट्टि माटो पो झिकेर फालियो त, पानी चाहिँ छ कि 2 मिटरको लेयरको बराबरको होइन। त्यो स्थिति छ भने फेरि यहाँ विकासले भन्नुभएको जस्तो यो सिचुएसन आयो नि त, बुझ्नुभयो?
हजुर।
यहाँबाट माटो पो झिकेर फालेको हो त, पानी नै छैन भन्ने त छैन नि त है। त्यही भएरको त्यो स्थिति चाहिँ फेरि यो स्थिति यो सिचुएसन हो के, बुझ्नुभयो?
Yes sir.
ल, अब भनिसकेपछि हामीले चाहिँ डायग्राम बनाउँदाखेरि हामीले यस्तो पायौँ है। अब हामीले गर्नुपर्ने काम भनेको के हो त भन्दाखेरि डायग्राम पनि बनायौँ। अब मैले चाहिँ के गरिदिएँ भन्दाखेरि यो माथिको ट्रायङ्गल बराबरको चाहिँ एउटा फोर्स रिप्रेजेन्ट गरिदिएँ, जसलाई मैले केले रिप्रेजेन्ट गरिदिएँ भने PA1 active साइडतिरको first number force भनेर।
PA1।
अब यतापट्टि त यस्तो टाइपको ऱ्यान्डम सेप छ, त्यसलाई त्यही भएर मैले के गरिदिएँ भन्दाखेरि यहाँबाट चाहिँ एउटा स्ट्रेट लाइन तानिदिएँ, जसले गर्दाखेरि चाहिँ यो पार्टलाई चाहिँ रेक्टेङ्गल बनाइदियोस्, यो पार्टलाई चाहिँ ट्रायङ्गल बनाइदियोस्, ठिक छ।
Triangle.
अब मैले त्यही त्यसो भए त यो रेक्टेङ्गल बनाइसकेपछि यो 36 के छ भने यो पनि कति हुनु पर्यो, 36 के नै हुनु पर्यो होइन। र यो टोटल 36 प्लस 11 D plus 2 के थियो भने यो ट्रायङ्गलको बेस चाहिँ कति हुने रहेछ, 11 D plus 2 हुने रहेछ है।
11.
मैले त्यसरी लेखेको, ठिक छ। यो जोड्दाखेरि लास्टमा त सम त यही नै आउनु पर्यो नि त। अनि यो त कति नै हुन्छ, यो रेक्टेङ्गल बनाएपछि त यो साइड 36 के छ भने यो साइड पनि कति हुनु पर्यो, 36 के नै हुनु पर्यो। अनि मैले यो रेक्टेङ्गलको फोर्सलाई चाहिँ PA2 भनेर बनाइदिएँ र यो ट्रायङ्गलको फोर्सलाई चाहिँ PA3 भनेर बनाइदिएँ। बुझिन्छ यतिसम्म?
Yes sir.
है। र प्यासिभ साइडतिर त एउटा मात्रै फोर्स यो ट्रायङ्गलको मैले PP भनेर लेखिदिएँ है। ल, अब यदि क्यालकुलेसन गर्ने हो भने अब हामीलाई चाहिएको त यो डी हो। अनि हामीले यो सिम्प्लिफाइड मेथडमा हामीले टेकिङ मोमेन्ट एबाउट के गर्थ्यौँ, ओ नै गर्थ्यौँ।
ओ
यहाँ पनि त्यही गरौँ, टेकिङ मोमेन्ट अबाउट ओ गरौँ। ओ गर्दाखेरि केले दिन्छ, यो PA1 ले दिन्छ।
1
PA1 को लागि तपाईँको मोमेन्ट arm कति कहाँ हो त भने यो ओदेखि नाप्नु पर्यो नि, ओदेखि नाप्नु पर्यो।
D plus 2 2 by 3
त्यो भनेको D plus 2 plus 1/3 of यो ट्रायङ्गलको हाइट भनेको 2/3 है।
into 2 by 3
त्यो गर्दाखेरि PA1 भनेको D plus 2
2 by
है, D plus 2 plus 2/3 हुनुपर्ने है। पर्खिनु है त। ल, तपाईँको PA1 हामी क्यालकुलेट गर्दैछौँ भने हैन, त्यो भनेको कति हुनुपर्ने हो, यो ओदेखि नाप्ने हो भने पोइन्ट अफ एप्लिकेसन कति हुन्छ त भन्दाखेरि D plus 2 plus 2/3 हुनुपर्ने हो। यहाँनिर अलिकति गल्ती भएछ है। यो कति मात्रै हुनुपर्ने हो, यो D plus 2 divide by
D plus 2 plus 2 by 3
D plus 2 plus 2/3 जुन क्यालकुलेट गर्नु भने कति आउँछ, D plus 2 plus 2/3। ल, त्यही अनुसारले
1/3 हुन्छ सर, 2 हुन्छ सर,
हजुर
1/3 हुन्छ नि।
1 by 3 into 2 गरेको अनि 2 by 3 भयो।
1/3 into हाइट अफ ट्रायङ्गल त 2 हुन्छ नि त, 1/3 इन्टु 2 गरेको
ए।
है, बुझ्यो? ल, त्यस्तै गरी अब
हुन्छ होइन र?
के हुन्छ
PA3 के बेसमा
फेरि भन्नु त एकचोटि।
PA3 छ नि, त्यो त बेसमा हुन्छ होइन र?
बेसमा भएको फोर्स यहाँनिर देखाएको छैन भनेर मान्नुहोस्। यो PA3 भनेको चाहिँ यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल MNE बराबरको, त्यसको इक्विभ्यालेन्ट फोर्स हो। PA2 भनेको चाहिँ यो रेक्टेङ्गल छ नि AMNO, त्यसको इक्विभ्यालेन्ट बराबरको फोर्स हो है। बुझ्नुभयो?
Yes sir.
ल,
टाइम जानुहोस्।
त्यसो भए PA1 into के गर्नुभयो, यहाँदेखि मेजर गर्दाखेरि D plus 2 plus 2/3। त्यसै गरी PA2 भनेर क्यालकुलेट गर्नुभयो भने त्यो कतिबाट लाग्छ, यो रेक्टेङ्गल हो नि त, AMNO बराबरको रेक्टेङ्गल हो, त्यसको आधीमा लाग्छ भनेपछि D plus 2 divided by 2 हुने भयो है।
D plus 2 by 3 half of length.
त्यसपछि PA3 भनेको चाहिँ यो ट्रायङ्गल MNE बराबरको फोर्स हो, त्यो यदि बेसबाट मेजर गर्ने भने 1/3 अफ यसको हाइट बराबर लाग्छ, त्यो भनेको D plus 2 divided by 3बाट लाग्छ। भनेपछि PA3 into D plus 2 divided by 3 हुने भयो। यो यदि अनि प्यासिभ साइडतिर हेर्नुभयो भने PP times D by 3 हुने भयो है, किनभने यो त बेसबाट यो हाइटको 1/3मा लाग्ने हो, जुन भनेको के हो D by 3 हो। त्यही भएर PP into के लेख्न पाइयो, D by 3 लेख्न पाइयो। यति लेखिसकेपछि अब हामीले के गर्न सक्यो भन्दाखेरि यसलाई के गर्न सक्यो, अब PA1 र PA2 PA3 calculate गरेको हेर्नु होला है। अब PA1 भनेको के हो त भन्दाखेरि तपाईँको यो ट्रायङ्गल बराबरको एरियाले दिने फोर्स, त्यो भनेको half into area of A dash AM, जसलाई मैले के लेख्न सकेँ भने half into base into height है। मेरो लागि बेस भनेको 36 के छँदैछ, हाइट भनेको कति भयो 2, जुन क्यालकुलेट गर्नु भने 12 आउँछ, त्यसलाई मैले 12 भनेर यतापट्टि लेखिदिएँ। PA2 calculate गर्ने भनेको मेरो AMNO बराबरको रेक्टेङ्गल बराबरको फोर्स, जुन क्यालकुलेट गर्ने भने लेन्थ इन्टु ब्रेथ रेक्टेङ्गलको लागि, जुन भनेको 36 K into height अथवा डी प्लस टू गर्नुभयो भनेको 36 K D plus two, ठिक छ। जुन गर्दाखेरि 12 D plus two आयो, त्यसलाई मैले यतापट्टि 12 D plus two भनेर लेखिदिएँ। अब PA3 भनेको मेरो केसलाई यो ट्रायङ्गल बराबरको फोर्स, जुन भनेको half into base into height, जुन भनेको हाफ इन्टु बेस भनेको कति छ 11 D plus two, यहाँ के छुटेछ है, के पनि हो है, 11 D plus two K, 11 D plus two K भनेर लेख्यौँ, ठिक छ। 11 D plus two K, 11 D plus two K into height भनेको कति भयो डी प्लस टू, त्यही डी प्लस टू लेखेँ, त्यसलाई मैले यतापट्टि ल्याएर रिप्लेस गरिदिएँ है PA3 को ठाउँमा। र यतापट्टि मैले पिपी निकाल्नको लागि यो एरिया अफ ट्रायङ्गल BFO बराबर निकालेँ, त्यो भनेको half into base into height, त्यो भनेको हाफ इन्टु 11 D into KP भनेको बेस, हाइट भनेको डी, जुन क्यालकुलेट गर्दाखेरि मैले 16.5 D square पाएँ, जुन मैले यहाँ रिप्लेस गरिदिएँ। यदि यो इक्वेसन सल्भ गर्ने हो भने मैले पाउने भनेको कति हो त भन्दाखेरि 4.30 मिटर हो। यदि मैले यसलाई 1.4 ले इन्क्रिज गरिदिएँ भने 6.02 मिटर आउँछ। अब यसलाई टेक एज 6.1 मिटर भनेर तपाईँहरूले लेखिदिँदा भयो, ठिक छ। यो क्वेसनमा केही समस्या छ, नबुझिने केही छ
छैन सर।
है? ल, अब त्यसो भए एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि नि, जस्तो यसरी वाटर टेबल दियो भने यहाँ हेर्नु है, यो वाटर टेबल दिँदाखेरि एउटा अलिकति ट्रिक अथवा तपाईँहरूलाई सम्झिन सजिलो अथवा चेक गर्न सजिलो चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँहरूले अब क्यालकुलेट गर्दै गर्दाखेरि अब कहीँनिर बिग्रियो होइन, एक्टिभ प्रेसर टोटल प्रेसर यस्तो निकाल्दाखेरि तपाईँहरूको बिग्रिन सक्ने चान्स भयो भने के बुझ्नु भने वाटर टेबलभन्दा तलपट्टि हेर्नु त एक्सटेन्ड हुँदाखेरि यो 36 के तल पनि 36 के नै भएर आएको छ है। यसमा केही समस्या भने 36 के यथावत नै हुँदो रहेछ, किनभने त्यो बराबरको प्रेसर त तल पनि आउने नै भइहाल्यो। जोडिने चाहिँ के रहेछ त भन्दाखेरि यहाँनिर हेर्नु भने 11 टाइम्स डी प्लस टू छ। यो 11 के हो त भन्दाखेरि गामा सब हो है। त्यो कुरा बुझ्नुहोस्। हामीलाई के बुझ्नु पर्यो भने वाटर टेबल भन्दा मुनि यदि यो युनिट वेट दिएको छ भने यो त स्याचुरेटेड युनिट वेट दिएको हो। अब दिमागमै के कुरा बुझ्नुहोस् भन्दाखेरि वाटर टेबल भन्दा तल दिएको छ, मलाई स्याचुरेटेड युनिट वेट थाहा छ, आखिरमा मैले त्यसबाट पोर वाटर प्रेसर घटाउनु पर्छ, त्यो भनेको गामा डब्लु बराबरको भ्यालु घटाउने हो। अनि मलाई त के बुझ्नु पर्यो भने gamma sat minus gamma W भनेको मैले बुझेको त गामा सब हो, भनेपछि गामा सब टाइम्स जति हाइट छ त्यो बराबरको चाहिँ एक्स्ट्रा प्रेसर आउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो केसमा भएको पनि त्यही मात्रै हो। माथिको प्रेसर त्यो 36 बराबरको, त्यो 36 बराबरको त्यो तल आइ नै हाल्छ, त्यो छँदै नै छ। एक्स्ट्रा पोर्सन चाहिँ कति आउँदो रहेछ त भन्दाखेरि गामा सब टाइम्स हामीलाई जति हाइट छ अभाइलेबल त्यति हाइट आउँदो रहेछ। वाटर टेबल भन्दा यो केसमा हाइट कति छ त भन्दाखेरि डी प्लस टू छ, त्यही भएर डी प्लस टू आयो। यो गामा कसरी आएको त भन्दाखेरि gamma saturated minus gamma W अथवा गामा सब निकालेको त हो नि, 21 माइनस 10 गरेर आएको 11 त हो नि। भनेपछि के पार्ट चाहिँ एक्स्ट्रा आउँदो रहेछ त भन्दाखेरि त्यही गामा सब टाइम्स हाइट बराबरको पार्ट अथवा डेप्थ बराबरको पार्ट चाहिँ के हुँदो रहेछ, एक्स्ट्रा आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ठिक छ, बुझिन्छ यतिसम्म?
Yes sir.
है। अब जाँचमा कहिलेकाहीँ अब यो क्यालकुलेसन गर्दा गर्दै यो यस्तो लेखेर यावत कुरा लेखेर चाहिँ सल्भ गर्न सकिने स्थिति आएन होइन, स्थिति भएन भने के गरिदिने, वाटर टेबल भन्दा तलको लागि, यो माथिको लागि त यो गामा इन्टु एच गर्ने बित्तिकै आइहाल्यो। यसमा पोर वाटर प्रेसर घटाइराख्नु पर्ने स्थिति पनि रहँदैन, टोटल स्ट्रेस जति आयो इफेक्टिभ पनि त्यति नै आउँछ। अनि त्यही बराबरको भ्याल्यु तल बराबरको ट्रायङ्गल चाहिँ बनाइदिइहाल्ने र त्यसपछि कति पोर्सन चाहिँ थपिदिने त भन्दाखेरि चाहिँ गामा सब टाइम्स यो हाइट बराबरको पोर्सन चाहिँ एड गरिदिने, जुनले चाहिँ ट्रायङ्गलको फर्म लिन्छ। अब यतापट्टि पनि त्यही हो, किनभने वाटर टेबलभन्दा तलको पार्ट छ, यहाँनिर त जिरो हुने भइहाल्यो, तलपट्टि थप्दाखेरि गामा सब टाइम्स हाइट गरिदिएको मात्र हो है। त्यही भएर यदि यो माथिको जुन यो एक्टिभ साइड प्यासिभ साइड भनेर यावत प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउन अभाइलेबल टाइम भएन भने प्रेसर डिस्ट्रिब्युसन बनाउन चाहिँ त्यसरी पनि सकिन्छ भन्ने कुरा हो